महाधिवेशन नजिकिँदै गर्दा नेपाली कांग्रेसमा भावी नेतृत्वलाई लिएर बहस उत्कर्षमा पुगेको छ। खास गरी आसन्न महाधिवेशनबाट पार्टी नेतृत्व कसले सम्हाल्ने र उम्मेद्वार को बन्ने भन्ने विषयमा देउबा खेमामा विवाद नरहे पनि संस्थापन पक्षमा भने तीव्र प्रतिस्पर्धा देखिन्छ। पार्टी सभापति सुशील कोइरालाको निधनपछि संस्थापन पक्षबाट सभापतिको उम्मेद्वार को बन्ने भन्नेमा अझै सहमति हुन सकेको छैन। नेतृत्वको लागि कार्यवाहक सभापति रामचन्द्र पौडेल, महामन्त्री द्वय कृष्णप्रसाद सिटौला र प्रकाशमान सिंहले पनि आकांक्षा देखाएका छन्। अनि सुजाता कोइराला र डाक्टर रामशरण महत लगायतले पनि सभापतिमा दाबी गरेका छन्। तर नेतृत्वको लागि धेरै नेता आकांक्षी भए पनि अन्तिममा एउटै साझा उम्मेद्वार बनाउने उनीहरूको दाबी छ।
छलफल गरेका छौँ। त्यो छलफलमा चाहिने गरेर समग्र रूपमा एउटा चाहिने गरेर हाम्रो क्यान्डिडेट हुनुहुन्छ, त्यो क्यान्डिडेटले चाहिने गरेर यी सबै कुरालाई पुरा गर्छ।
वरिष्ठ नेता शेरबहादुर देउबा पक्षबाट भने सभापतिको उम्मेद्वारमा देउबा निर्विकल्प देखिएका छन्। पार्टी एकताको हस्ताक्षरकर्ता र अनुभवका आधारमा पनि सभापतिमा देउबालाई निर्विरोध बनाउनु पर्ने उनी पक्षीय नेताहरूको भनाइ छ।
हाम्रो काँधमा आएको छ। यो पार्टीलाई के भने विभक्तबाट एकता गर्ने जिम्मेदारी हाम्रो काँधमा आएको छ र अब सबैलाई समेटेर लान सक्ने नेतृत्व अब के अरे छान्ने काम महाधिवेशन प्रतिनिधि साथीहरू जो देशभरबाट आउनुभएको छ उहाँहरूले गर्नुहुन्छ।
सभापतिको उम्मेद्वारमा देउबाको विकल्प अर्को नदेखिए पनि अत्याधिक मात्रामा संस्थापन पक्षको मानिस आफ्नो पोल्टामा पारेर चुनाव आफ्नो पक्षमा पार्ने तयारीमा रहेका देउबालाई नयाँ आकांक्षीलाई कसरी समेट्ने भन्ने चुनौती छ। साथै उनलाई उतिबेला पार्टी फुटाएको कुराले पनि आम काङ्ग्रेसीले पत्याउन सङ्कोच मानिरहेका छन्। तर यता संस्थापन पक्षमा भने कसले कसलाई नेता मान्ने भन्ने ठूलो सङ्कट देखा परेको छ। कोइराला परिवारबाट नै नेतृत्व लिनुपर्छ भनेर कोही भनिरहेका छन् भने कोही चाहिँ कोइराला परिवार अहिले नेतृत्व लिने तहमा नरहेकाले अन्य नेतालाई कोइराला परिवारले साथ दिनुपर्ने बताइरहेका छन्। फागुन 20 गतेदेखि सुरु हुने 13औं महाधिवेशनमा 3181 जना महाधिवेशन प्रतिनिधिले भाग लिने टुङ्गो लागेको छ। काङ्ग्रेसमा 240 निर्वाचन क्षेत्रबाट समावेशी प्रतिनिधित्व सहित निर्वाचित 12 जनाका दरले 2880, विदेश स्थित 17 नेपाली जनसम्पर्क समितिबाट 7 जनाका दरले 119, पार्टीका 18वटा भातृ एवं शुभेच्छुक संस्थाबाट 98 र केन्द्रीय पदाधिकारी एवं सदस्य 84 जनाले महाधिवेशन प्रतिनिधिको रूपमा भाग लिने निर्वाचन समितिले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।